Hello everyone, welcome my vlog. धेरै समय धेरै महिनापछि मैले फेरि भ्लग लिएर आएको छु। आजको मेरो डे यस्तै घरेलु कामहरू नै छ। के के कामहरू छ म तपाईँहरूलाई गरेर देखाउँछु है त। देखिसक्नु भएको होला, यो लसुन बारीभित्र झुल लगाएको छ, त्यो भित्रदेखि मैले भ्लग गरिरहेको छु। र अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। है त। आजको मेरो डेमा के के कामहरू हुन्छ म कामहरू गर्दै भ्लग पनि बनाउने छु है। यो चाहिँ हाम्रो लसुन बारी हो। आज चाहिँ म लसुन भिजाउने मेरो काम छ। यहाँ बकेटमा चाहिँ पानी थापिरहेको छु अनि लसुन चाहिँ यति रोपेको छु। लसुन किनकि असाध्यै धेरै नै महँगो छ नि त। अनि यहाँ चाहिँ मेरो धनियाँ सागको अवस्था त भयो नदेखाउने है त। म आज लसुन बिजाउन आएको छु है त बारीतिर। आपा कति झऱ्यो, कति केजी जति आयो? मेरो आपाको बाख्रा है यो चाहिँ। ए आपाले बाख्रा यहाँ उयो बाँध्नुभयो, अहिले त खडेरी लागेर खत्तम छ मेरो आपाको चाहिँ। ला सानोहरूलाई पनि उयो डोरी लगाइदिनु भएको, चकचक गर्छ कि। ल बाख्रालाई पनि चकचक गर्छ। अनि आपा र मम्मीले चाहिँ बाख्रालाई पनि ए पाठा र पाठीलाई पनि यसरी डोरी। ल ठिक छ। सानो सानो छ, सेतो सेतो उस्ता उस्तै ट्विन्स हेर्नु न यहाँ, ट्विन्स ट्विन्स बाख्राहरू टोला ढलेछ नि यहाँ त। सुपारी झार्नु भएको रहेछ, कति झरेछ हेरौँ त, कति केजी जति आएछ त दुईहरूको सुपारी। सुपारी झार्नु गाह्रो छ नि, माथि चढ्नुपर्छ, कम्ती गाह्रो हुन्छ साथीहरू।
गाइस यो पारा त
के भरे यता हेरेर भनिदिनु न, के के हुन्छ अरे अब? अब केहीको भाउ छैन, के गर्नु अब हामी किसानीहरू?
अब किसानी मरिने भएर मरिने भयो नि गाइस, के गर्नु अब, केहीको भाउ हुँदैन गाइस।
अब
यो पारा भयो भने त अनि के गर्नु त अनि तब गाइस?
सुनको भाउ चाहिँ कहाँ पुग्यो होइन?
सुनको भाउ चाहिँ अब आकाश छुने भयो गाइस।
सुनको भाउ चाहिँ कहाँ पुग्यो पुग्यो, यी यस्तोको भाउ चाहिँ छैन, के गर्नु गाई चाहिँ भन्दै हुनुहुन्छ यहाँ।
अब यस्तै के गर्नु, र पनि अब लगाएको बाली गाइस, एक दुई पैसा पनि हुन्छ भनेर गाइस।
अब चिसोको पैसा पनि नउठ्ने भयो गाई, अब सकेन,
गाइस अब के गर्ने, यस्तै छ है, यस्तै।
अब नखानु होला, मर्नु होला नि।
होइन खानु त पर्छ गाइस, नखाइ त हुँदैन गाइस, नखाइ सकिँदैन।
अनि खोइ त अनि यी बेच्नु पर्यो, दाम छैन, त्यही बेचेर खाना हो हामी किसानीहरू होइन?
के गर्नु म किसानीहरूलाई गाह्रो छ, गाह्रो
किसानीहरूलाई गाह्रो छ नि हौ।
यस्तै छ। त्यो पनि के गर्नु, सुपारी बोट पनि आकाश छुने छ गाइस।
सुपा
मलाई त अनि टाउको दुखाउँदा दुखाउँदा ढाडमै झुपाले दिइहाल्यो गाइस,
आकाश सुन्ने तपाईँलाई केमा दियो अरे झुपाले?
ढाडमै दिइहाल्यो नि झुपाले।
भोक नि दियो? अनि एकचोटि त हुरुक्क जानु भएन?
झन्नै गइयो नि, र पनि अब हुरुक्कै जानु चाहिँ भ्याइएन, र पनि ढाडमा त दियो, त्यो पल्लो बोटकोले दियो नि हो।
दियो। आपालाई चाहिँ केमा दियो?
आपा अलिक भुइँमै हुनुहुन्थ्यो नि त आपा, म चाहिँ माथि थिएँ नि, धान्दै थिएँ, झार्दै थिएँ त झरेर वाक्कै झरेर गाइस ढाडमा दियो नि हो।
ए आपा चाहिँ भुइँमा हुनुहुन्थ्यो? ए बिचरा लु है, गाह्रो छ है। सरकार यो चाहिँ भाउ चाहिँ बढाउनु पर्यो, यस्तोमा यस्तो दुःखले
भाउ चाहिँ हुँदैन है सरकार, यसरी गरिब किसानी मार्नु भएन है सरकार गाइस।
सरकार भयो भएन, कटा हानिदिन्छु भन्नु न।
आखिरी भूमि कुर्सीमा बस्नेले पनि गाइस गरिब दुखी किसानले गरेरै खानुपर्छ गाइस, पारा हुँदैन, के को भाउ हुँदैन गाइस। यो चाहिँ सरकारलाई यो चाहिँ अब सरकारले अब यसो भाउहरू अलिक बढाउने भयो गाइस, यसो दुःखले टिपिन्छ गाइस।
अब यो त सरकारलाई भन्ने बेला भयो, अब भाउ बढाउने बेला भयो होइन? यस्तो दुःखले टिपिन्छ, यस्तो दुःखले गरिन्छ। एक पोका तेल त के बच्चा बुच्चीलाई 20 रुपियाँको टिफिन आउन पनि गाह्रो भयो, गाह्रो भयो।
मलाई यो त गाइस
अब 45 रुपियाँ केजीले भने त अनि के भयो त अनि? यो त नरोप्दा भयो, सबै ढाल्ने बेला भयो होइन?
मेरो छोरीले अनि गाइस 6000को चाहिँ बेच्यो यसपालि गाइस,
यसपालि 6000को चाहिँ बेच्नुभयो।
6000को बेच्यो यसपालि।
कुचो चाहिँ कतिको बेच्नुभयो? कुचोको त दाम छैन,
कुचो त पैसा त उधारो त अरे गाइस, अब दिएको छैन पैसा,
दाम उयो छैन अरे, भाउ छैन अरे। कुचो लाने ठेकदारहरूले पनि उधारो मात्रै भन्छ, उँधोतिर खोइ त अनि।
पैसा पनि उधारो लगिरहेछ
ए।
यसपालि त कुचो पनि उधारो गएको छ हौ।
उधारो गएको रहेछ।
यस्तो त कहिले पनि भएको थिएन नि।
के भएर त्यस्तो भएको?
ए, के भएर त्यस्तो भएको अब खोइ, अब मान्छे जनसङ्ख्या बेसी भएर भन्दा पनि के भन्नु अब, यो चाहिँ सरकारकै हातमा हुन्छ सबै।
सरकारकै हातमा हुने हो गाइस।
यो जनता अब के भन्नु यो अब।
गाह्रो छ हौ, गाह्रो छ हौ, गाह्रो छ।
ए, यस्तो खोक्तिङमा भेटेँ। यस्तो त पहिले हाम्रो ममुहरूले बाख्रालाई, बाख्राको बच्चा पाठापाठीहरूलाई यस्तो झुन्डाइदिनुहुन्थ्यो टिङ। साह्रै राम्रो लाग्थ्यो शङ्खे। अझै पनि याद आउँछ यस्तो देख्यो भने।
गाइस, यो त अनि शङ्खे किरा त बाख्रा पाठालाई घन्टी पो त गाइस।
आयो।
कोर्लङ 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 गर्दै उफ्रिँदै कुद्छ नि गाइस।
बाख्रा पाठालाई नि।
बाख्रा पाठालाई।
आजभोलि त तर लगाइदिँदैन पहिले जस्तो नि।
लाउँदैन अहिले त गाइस, छोड्यो अहिले।
आजभोलि लाउँदैन त्यति।
अहिले त थाङ्ना बाँधिने चलन हुन्छ गाइस।
यो खोङ, यो के भन्छ पुछे यसको नाम?
शङ्खे किराको।
शङ्खे, ए शङ्खे किरा त होइन त?
घोघरू।
के पो भन्छ, शङ्खे किरा त अर्कै भन्छ, यत्रो यत्रो कालो ठुलोलाई त्यो सहरतिर पाउँछ।
डोकी, डोकी।
अब यो आफ्नै आफ्नै भाषाबाट यहाँ चाहिँ डोखी।
डोकी।
डोकी अरे। अब आफ्नो आफ्नो गाउँठाउँ, आफ्नो आफ्नो ठाउँ अनुसार चल्छ, यसलाई चाहिँ डोकी अरे।
के गर्नु, किसानी मर्ने भयो गाइस, हाम्रो नामीले टिकटक बनाउँदैछ गाइस, त्यो पनि मान्नुपर्छ। अब के गर्नु त, भाउ नभए पनि।
भाउ नभएपछि सरकारतिर पुगोस् न त, होइन?
भाइरस भयो भने त।
भाइरस भयो भने त अनि झन् राम्रो नि। अनि भाइरस हुन मन पर्दैन तपाईँलाई? भाइरस भयो भने त तपाईँलाई त फेरि
के गर्नु र, भाउ बढाइदिँदैन
भाइरस भयो भने त सुपारीको भाउ बढ्दैन कि, तपाईँको भाउ चाहिँ बढ्छ नि त फेरि, त्यसो पो त।
मेरो भाउ बढ्ने भयो गाइस।
तपाईँको भाउ चाहिँ बढ्छ, सुपारीको बढ्दैन होइन? बरु सुपारीको नबढोस्, भाइरस हुनुभयो भने तपाईँ बढ्नुहुन्छ नि त। अनि
भाइरस भएर के गर्नु, भाइरसले खाइ मार्छ।
भाइरसले, अब भाइरसले खाइ मार्छ भन्नुहुन्छ त पुसैले त। यस्तै छ है साथीहरू, गाह्रो छ है गाउँघरमा सुपारी।
कोसम्म टिपौँ ल। ल।
यति चाहिँ भएछ है।
एक मन त पुग्छ गाइस।
एक मन पुग्छ, एक मन त पुग्छ कि भन्दै हुनुहुन्छ। ल है, हाम्रो दिदी दाजुहरूको चाहिँ सुपारी टिप्दै। यहाँ पनि यी एउटा एउटा।
सुपारी
अरे गाइजहरू कोलाको उयोमा चिप्लिँदो रहेछ है, होसियारले।
देखिँदैन गाइस, के गर्नु अब।
देखिँदैन भरे। गाह्रो छ हो, गाह्रो छ।
अकमन बढी लोन्ता।
अकमन बढी लोङ्ता भन्दै हुनुहुन्छ राई कुराबाट हाम्रो आपाले चाहिँ।
एक मन बढी।
एक मन बढी अरे।
गाइस, एक मन पुग्न 40 केजी पुग्नुपर्छ गाइस। 40 केजी पुग्नुपर्छ त। यो हेरिदिएर किसानीलाई।
100 रुपियाँ किलो।
आगुन चाहिँ 100 रुपियाँ किलो हो।
100 रुपियाँ केजी।
आपा, आगुन कसरी केजी पुग्नुपर्ने अरे यो?
100 रुपियाँ केजी आगुन चाहिँ दिने हो।
ल है साथीहरू, आगुन चाहिँ 100 रुपियाँ केजी अरे। ल है सरकार, सुन्नुहोस् है हाम्रो आपाको कुरा पनि। 100 रुपियाँ केजी बढाउनै पर्यो।
अहिले साल चाहिँ भाउ भएन।
यसपालि केहीको भाउ भएन, कुचोको पनि भएन।
भएन।
गरिबको किसानीको मर्मत हेरेर।
अब कुचो पनि नरोप्नु जस्तै भइसक्यो। दुःख गरिन्छ, चिसो खाने पैसा पनि उठ्दैन, के गर्नु?
गरिदिनु होला।
एकछिन है, अलिक नजिकबाट आउँछु। के गरिदिनु अरे? नामीको युट्युबमा के गरिदिनु अरे भनिदिनु न मजाले।
युट्युबमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
सेयर, गुड। यतिको चाहिँ चाहियो नि त अनि, होइन? आपा पनि भन्नु न आपा।
मलाई ठिकै छ।
आपा।
हजुर।
आपा पनि भन्नु न, हाम्रो पुसैले भन्नुभएको जस्तो।
गएको बेललाई चाहिँ यस्तो कोर्नु नबिर्सिनु होला।
यतिको चाहिँ चाहियो नि त हो, यतिको चाहियो नि त अनि, होइन? आपा पनि भन्नु न।
मर्ने बेला भयो नि त हो, गाइस।
आपा पनि भन्नु न पुसै। ए आपा। हाँ?
पुगेको रहेछ नि।
नभए त गरिब मर्ने भयो नि हो, गाइस।
खत्तम हुने भयो नि।
खत्तम हुने भयो।
यतिको चाहिँ हुनु पर्यो।
केमा घाटा, केमा घाटा।
केमा, जेमा पनि घाटा छ यसपालि।
जेमा पनि घाटा।
यसपालि चाहिँ जेमा पनि घाटा छ, केहीको भाउ छैन।
सुपारीको घाटै घाटा।
जसरी पनि मेरो अब नामित नभन्नु बुझ्नुहुन्न होला। मेरो बुहारी कान्छी बुहारीको उस चाहिँ युट्युबबाट चाहिँ त्यहाँदेखि लाइक कमेन्ट सब्सक्राइब गर्नु भन्ने चाहिँ यो उता गएको बेललाई चाहिँ यसरी दबाउनु चाहिँ नबिर्सिनु होला हजुरहरूले।
राई भाषाबाट चाहिँ नामिक भन्छ बुहारीलाई।
धन्यवाद।
यतिको ससुरा बा अनि कहाँ पाइन्छ होइन?
अनि
यतिको नामिकलाई सपोर्ट गर्ने कहीँ पाइन्छ? यो चाहिँ हो नि त तरिका होइन आपा? आपाले पनि भन्नु है एकछिनमा ल।
आपाले पनि भनिदिनु होला
आपाले पनि भन्नु नि फेरि, यहाँ सबैजनाले हेर्नुहुन्छ नि दर्शकहरूले ल आपा, दर्शकहरूले सबैले हेर्नुहुन्छ।
दर्शकहरू यहाँ पूर्वदेखि लिएर मेची महाकालीसम्महरूले हेर्छन्।
सबैजनाले हेर्नुहुन्छ, सबैजनालाई राम्रो भन्नुपर्छ।
देश विदेश बस्ने दाजुभाइ र तथा आमा बुवाहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
है ल, कडा यतिको चाहिँ हुन चाहियो। हामी चाहिँ उसैहरूले चाहिँ यहाँ सुपारी झार्नु भएछ। यहाँ आउँदै म चाहिँ बाख्रा हेर्दै उयो गरेको, सुपारी टिप्दै हुनुहुँदो रहेछ। एक मन जति चाहिँ आउँछ कि भन्दै हुनुहुन्छ हाम्रो दिदीहरूको। कति अब कति आउने हो खोइ, अब हेरौँ। जति आए पनि भावै छैन नि, 100 रुपियाँ केजी भने चाहिँ हुन्थ्यो नि
भतिजोको सुपारी आज टिपाइ छ। आज सोमबार, हिजो सोमबार, आज मङ्गलबार
सोमबार
होइन? ए होइन, आज सोमबार होइन?
आज
होइन, आज मङ्गलबार, हिजो सोमबार थियो, आज मङ्गलबार।
ए ल है साथीहरू, बारहरू पनि कामले गर्दाखेरि बिर्सी।
मङ्गलबारको सुपारी टिपाइ मचिएको छ भतिजोहरूलाई।
मेरो नाम कान्छीले
यहाँ हाम्रो कान्छी भतिजनीले टिकटक
उसमा
टिकटक होइन हौ, भ्लग हो आपा,
के आएको भयो भलक गर्नुभएको छ, त्यसमा हामीलाई
भ्लग भन्नु त। भ्लग ल ठिक छ।
हाम्रो नामिकले ब्लग बनाउँदै हुनुहुन्छ।
बनाउँदै हुनुहुन्छ।
म चाहिँ यहीँ भ्लग बनाउँदै धेरै समयपछि पो भ्लग बनाएँ त मैले। मेरो मोबाइल बिग्रेर के के भएर, मोबाइल बिग्रेको कारणले गर्दा धेरै महिना आएको थिइनँ म पनि।
धेरै धेरै धन्यवाद। चाहन्छु।
अब चाहिँ मेरो कन्टिन्यू जान्छ प्रायः जसो, अब चाहिँ कन्टिन्यू जान्छ हाम्रो। अस्ति चाहिँ मोबाइल बिग्रेर मोबाइलको ब्याट्री फेर्नु परेर तनाव थियो।
ढाक्ने दिन्छु ए यहाँको ल दुईजना बेला त सकिँदैन।
सुपारी यति हुँदैछ है। अब यहाँ मासतिर पनि यति यति झरेको रहेछ है। तुरुक तुरुक गाइस, म पनि तानिदिउँ कि?
कान्छी लु
गाइस तपाईँ लड्नुहुन्छ नामिक गाइस, बस्नु होला गाइस।
ल आपा,
ल म खेलिदिन्छु है ल। लु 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 है
ल है हाम्रो सिस्टर टिका राई, तपाईँको सुपारी चाहिँ यति हुँदैछ है त।
है गाइसहरू हामी उकालो
यहाँ
है गाइसहरू, हामी उकालो निस्क्यौँ है गाइसहरू।
उकालो निस्क्यौँ है।
ल
ए
ल
है गाइस
सुपारीको हालत पनि भाउ नहुँदाखेरि त
यहाँ पर त अलिकति मात्रै छ अलिकति मात्रै छ।
आपाले चाहिँ रङकाट पनि पुरा क्लियर क्लियर दामी बनाइदिनु भएको छ।
सुपारी टिपाइ मचियो।
अनि सुपारीको यी
गाइस उहाँलाई पनि धेरै धेरै धन्यवाद छ गाइस।
आपा,
कोला गोड्नु भएको उसमा बिरुवा वृक्ष गोड्नु भएकोमा उहाँलाई पनि धेरै धेरै
हजुर यस
आपालाई चाहिँ कस्तो लाग्दैछ तपाईँलाई?
धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ।
कतिको दामी हुँदैछ तपाईँलाई मैले भिडियो गर्दाखेरि, भ्लग बनाउँदा दामी लाग्छ आपा?
दामी, मलाई दामी लाग्छ, दामी दामी लाग्छ।
हेर्नु पाइन्छ नि?
यस्तो अब बिरुवा फडाइ छ, कोलाबारी फडाइ, कोलाबारी
टाकटुक यो चाहिँ सबै टाकटुक
सफासफी गरेको छु। त्यसमा
दामी बनाउनु भएको छ।
सफासफी गर्नुभएको छ, दामी बनाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै भलकमा चाहिँ
भलकमा
बधाई।
यो कमेन्ट सब्सक्राइब उता गएको बेललाई चाहिँ दबाउने गर्नु होला।
बधाई छ। हजुर राम्ररी होस्।
आपालाई पनि भन्नु लाउनु न पुसे।
भन्नु त थालाङ चाहिँ यहाँ त तपाईँले पनि भन्नु त।
आपालाई भन्नु लाउनु न, राई कुराबाट
अझै अलेन हो अच्छा
सिकाउनु न, भन्नु लाउनु न।
अलिक उहाँले भन्नुभयो अलिक जान्दिनँ भन्नुभयो, त्यो पनि
अलिक आउँदैन।
अलि आउँदैन।
अलिक आउन्न, त्यो पनि सरी छ, के गर्नु अब त्यस्तै हो। त्यही पनि यहाँ हामी काम गर्दैछौँ, सुपारी टिप्दैछौँ यसरी झुप्पा झुप्पा, के गर्नु।
टिप्न झार्नु थोरै नमिठो हुँदैन। उयो सुपारीको भाउ पनि यसो 100 रुपियाँ जति बनाइदिए त सरकारले कस्तो दामी।
अहिलेको सरकारहरू के भएको, खालि घुम्न कुर्सीमा मात्रै बस्नु जानेको छ।
अस्ति पोखरामा बेलुन उयो भएको देख्नुभयो नि मन्त्रीको?
देखियो त, म त हेरिबस्छु युट्युब
के जाति?
पनि हेर्छु म।
युट्युबको चाहिँ हाम्रो यता हाम्रो ससुरा बा चाहिँ ठुलो फ्यान है, युट्युब चाहिँ प्रायः जस्तो हेरि नै रहनुहुन्छ के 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 केहरू नि।
म युट्युबमा को को आउँछ भन्ने कुरा म हेरिबस्छु गाइस।
मोबाइल पनि साथमा बोक्नु भएको छ नि, मोबाइल छ, ऊ के अरे पावर ब्याङ्क छ।
छ मसँग मोबाइल साथमा छ त
कहिले त काम गर्नु हुँदाखेरि पावर ब्याङ्क साथमै बोकेर हिँड्नुहुन्छ, यतिको चाहियो नि त अनि होइन।
गाइस। गरिब दुखीलाई यस्तै गाइस, यो किसानीलाई भाइरस भइहालिन्छ कि भन्ने एउटा आशाले पनि गाइस यो मैले तपाईँहरूलाई चाहिँ के अरे मेरो हृदयदेखि नै धेरै धेरै सूचना गरिरहेको छु गाइस।
बा भएपछि त यतिको सूचना गर्दैछु, भाइरस बनाइदिनु पर्यो। भाइरस होइन, भाइरस त सर्छ पो फेरि, भाइरल
भाइरस भयो सर्छ होला,
भाइरस त सर्छ, भाइरल भाइरस सर्यो भन्दा फेरि नराम्रो नराम्रो भाइरस पो सर्छ। भाइरल चाहिँ होइन गाइस, भाइरसै भाइ, ए भाइरस चाहिँ होइन, भाइरल भाइरल चाहिँ हो।
भाइरस भाइरल
अभिषेकहरूकोमा त उयो सेतो फुल पनि कस्तो दामी फुल्दै रहेछ त।
रोप्नु भयो होला उता
बारीतिर छु ए म चाहिँ साथीहरू, बारीतिर छु आपाहरूसँग पछाडि, आपाहरू पछाडि, म यहाँ। सबै रङकटहरू गोडेर कस्तो दामी बनाउनु भएको छ आपाले। खोलाहरू सबै गोड्नु भएर अब लगभग लगभग टिपिसकियो। सुपारी पनि यतिको सुपारी फलेछ। पहिले पहिले बच्चा हुँदाखेरि हामी यस्तो कति झारेर खान्थ्यौँ है, बोक्रा उक्काएर कति माथ्यो, काँचै उयो खाँदा चाहिँ एकछिन चाहिँ माथ्यो, रिङ्गटा चल्थ्यो, त्यो पनि भुराभुरी हो, खाना चाहिँ छोडिन्थेन।
ढाँडको आफै खान्थ्यो
जस दामी नै छ।
गाइस। सडेको मरेको खाने हामी नेपाली नै गाइस। भोला बढ्नु छोडो, सुपारी पनि सस्तो भयो, बिक्रिँदैन पनि, के गर्ने अब यस्तै हो।
सुपारी भन्दा पनि होइन महँगै छ, भोला 5को एउटा आउँछ, महँगै छ।
के अरे देश विदेश पुग्ने
तर सुपारीको भोलाहरूको सबैको उयो चाहिँ हाम्रो चाहिँ दोकान छ र थाहा भएको उयो यस्तो भोलाहरू मधुहरूको चाहिँ महँगो भाउ चाहिँ
भाउ चाहिँ भयो
राम्रो
बढ्यो, तर सुपारीको चाहिँ भाउ बढेन।
राम्रो राम्रो चाहिँ स्टिकरसँग चाहिँ देश विदेश जाने,
कान्छाको
सुपारीको चाहिँ भाउ बढेन।
जस्तो हामी नराम्रो चाहिँ सडेको मरेको खाने चाहिँ हामी नेपाली किसानी परियो।
लुलु कान्छा
यो सही कुरा हो।
सही कुरा हो।
लु यति सही कुरा हो आपा, यति कुरा हो। ल अब कता छ, अब सक्यो नि?
अब ऊ डिलमुनि
कता डिलमा? ए उ त्यहाँनिर।
उता छ।
ल है साथीहरू, यी अब हामी चाहिँ लाग्दैछौँ है, लाग्दैछौँ केला।
है साथीहरू, हामी गाइस यहाँ हामी लाग्दैछ है गाइस।
ए खासराङ र खुसरुङ। अब कतातिर? ए यहाँ तल चाहिँ जस राम्रो रहेछ। यो एक बोटकै हो यति? अह आपा बोरा गयो त अनि।
लु बोरा पो खाएर
बोरा त यहाँ चाहिँ राम्रो फलेको रहेछ हाम्रो दियरको सुपारी नि। यहाँ चाहिँ राम्रो, हेर्नु न यी साथीहरू कति धेरै फलेको क्या यहाँ
अब सोमबार अर्को ल्याउने बेला भयो।
अब एउटामा लोड्ने ल
एउटामा चाहिँ। ला आपाले बोकेर ल्याउनु भएको थियो, डङरङ्गै राख्नु भएको, खत्तम भयो है साथीहरू।
पट्ट फुटी गयो गाइस, के गर्नु,
अब कसरी लानु अब?
होला। अब
अब
यो थुपार राखौँ ल कान्छा।
थुपार्नु होइन, अर्को बोरा ल्याएर त्यहीँ उचाल्ने
अर्को बोरामा लगाएर लानु पर्यो अब।
नयाँ कि पुरानो हो यो?
यो त पहिले उयो लगाएको होला, मल लिएको।
पहिले ऊ लगाएको मल
होस् होस् होस्। यो यहाँ बाँध्नुपर्छ नि,
नथुपार्नु, अलिक खनाउनु फेरि टिप्नुपर्छ।
यो एउटामा चाहिँ यतिको राम्रै आएछ है
अनि
एउटा बाँधौँ अनि
साथीहरू।
रास्तामा ऊ माथिबाट झार्दाखेरि यो रुखो टुप्पो चाहिँ यो झुप्पाले मलाई लागेको गाइस, ढाँडमा पक्कै लागेर अनि म त यहाँ भऱ्याङ राखेर माथि काटेको थिएँ, सिधै झरेर अनि ढाँडमा पक्कै टाउको जोगाएँ।
कुन झुपाले तपाईँलाई लागेको? यी यति अग्लो छ,
ढाँड चाहिँ मैले जोस अलिअलि दुख्यो, टाउको चाहिँ जोगियो।
टाउको जोग्यो, टाउको चाहिँ जोग्यो अरे, ढाडमा चाहिँ ढाड
तर यो त अझै योभन्दा ठुलो झुप्पा थियो गाइस, तर यो सबै झरेर यति भएको हो गाइस।
झऱ्यो नि। आमामामा कसरी झन्डै के भएन नि तपाईँको ढाड? जस ढाड चाहिँ जस डऱ्यो, तर के दुख्छ नि भरे।
ढाड त केही पनि भएन गाइस, अझैसम्म त बुढो हड्डी अब दह्रै छ गाइस, के गर्नु, तर पनि अब नगरी नहुने गाइस, किसानीलाई यस्तै हो, के गर्ने।
यस्तै हो, यस्तै हो, यही झुपाले लागेको नि ढाडमा, खत्तम भयो।
यही झुप्पा है, यही झुप्पा हजुर हजुर, यही झुप्पाले लाग्यो मलाई कहीँ न कहीँ।
अब यसकै भोला बन्छ,
यसकै भोला बन्ने अब गाइस,
अब यसकै भोला बनेर अब खाने बेला भयो। अब
खाने बेला अब ढाँडो दल्ने बेला भयो गाइस।
आपाले चाहिँ काम बिगार्नु भयो, ऊ लडेर उयो ए ठङ्गै झार्नु भएर बोरा च्यात्यो, लो यस्तो भयो, लोड बेसी भयो।
त्यो पनि केही छैन गाइस, अब के गर्नु, अर्को बोरा फेर्नुपर्छ गाइस।
अब अर्को ल्याउनु जानुभएको छ आपा चाहिँ। हामी चाहिँ, म र पुसे चाहिँ हामी चाहिँ यहाँ छौँ दुईजना चाहिँ।
गाइस
आपा चाहिँ जानुभएको छ। मेरो बाख्रा चाहिँ कतातिर कुदेछ, खायो भने त बर्बाद।
खाएको छैन गाइस, अघि त्यहाँ तल देखेको थिएँ गाइस, आमा छोरी चरी हिँड्दै थियो गाइस।
आपाहरूले त सानो उयोहरूलाई सबैलाई उयो लाउनु भएछ नि त,
डोरी लाउनु पर्छ गाइस, फुल खान्छ भनेर गाइस।
डोरी लाउनु भएछ। यो एक बोटकै यति झरेको नि, यहाँ यो बोटमा चाहिँ राम्रो फलाइ उयो भएछ है, अरूभन्दा पनि नि, अरूभन्दा नि यो बोटमा चाहिँ मजाले फलेको रहेछ।
यो बोटै हो। यो बोटै हो।
अनि हेर्नु त है
तर पनि गाइस एक मन त पुग्छ जे होस् गाइस।
यति अग्लो छ
जेठी नामुले जे होस् मसला खानुहुन्छ गाइस। भोलि उता झर्नु, हाइवे झर्नुहुन्छ अरे गाइस, केटीहरू
मसला। हाइवे जानुहुने अरे भोलि, उयो सुपारी बेच्न लानुहुने अरे।
हाइवे झर्नु हुने अरे गाइस, बेच्नु लानु हुने अरे,
यतै पनि आउन चाहिँ आउँछ, तर अब यता कहिले दाम मिल्दैन, कहिले के मिल्दैन, हुन चाहिँ उयो नै हो।
मिल्दैन त्यही भएर गाइस अब
तर उनीहरू गएको बेला किन उयो नाश गर्नु, खाली जानु, गाडी घरकै अगाडि बस आइहाल्छ।
खाली जानु भनेर गाइस
आमाले चाहिँ दौडेर ल्याउँदै हुनुहुन्छ उतल अर्को बोरा।
टेन्सन छैन गाइस।
भइगयो नि हो।
ग्यास बोरा च्यातेर के हुन्छ गाइस, मान्छे मरिँदैन भइगयो त गाइस।
लु त कान्छा,
मान्छे त सकिन्छ बोरा पो त नि।
मान्छे त सकिन्छ, बोरा त गाइस च्यातिन्छ नि, मान्छे त एक दिन मर्नुपर्ने हुन्छ गाइस, के गर्ने यस्तै छ यो।
लु कान्छा हो आहार त यसरी पो लु गरमकी।
यो पहिला लगाउँ गाइस, अनि त्यसलाई पनि खनाउँछ गाइस।
हो, यो पनि अलिकति खनाउनुपर्छ, यहाँ बाँध्नुपर्छ।
गाइस चल्छ गाइस, तर बन्धन पनि कहाँ पो खोइ कता पो छोडियो है गाइस। लु
म ऊ यहाँनिर होला कान्छा।
कता पो बिर्सी पो राखेको।
आपा कहाँदेखि ल्याउनु भयो बोरा? थियो तल उयो मेरो काली बाख्रा कता थियो?
अँ ठिक थियो,
त्यहाँ कुद्दै थिएन आपा?
के छ
कतातिर
यो खालको बोरा त 8-10 वटा छ त्यहाँ, मैले अघि
अँ छ नि त छ कि, तर यो
छ, सफी छ।
यो फुकाएर लिएको मैले।
ल है साथीहरू, हामी चाहिँ घर लाग्यौँ है।
हामी घर लाग्यौँ है
हाम्रो दिदीहरूको चाहिँ यति सुपारी आयो है।
गाइस।
अब भोलि यो चाहिँ लगेर
भोलि यसलाई लगेर सेल गर्नुपर्ने गाइस।
सेल गर्नुहुन्छ। अनि हामी चाहिँ अब घर लाग्यौँ चिसो तातोको लागि।
हाम्रो काम सकियो है गाइस।
चिसो तातो खान पर्यो अब नि।
ए नानीको बाख्रा पनि यहाँ छ है गाइस।
मेरो बाख्रा यहाँ आइपुगेछ, कति कुद्छ।
खुट्टा छ कुदेन गाइस,
खुट्टा छ कुदोस्,
खुट्टा छ कुदेछ गाइस।
खुट्टा छ कुदोस् न होइन।
खाने खाली अहिले केही छैन, जति पनि भएको छैन गाइस।
अरूको बच्चाहरू बच्चाहरू
गाडीको बच्चाहरू गाइस के गर्ने, बच्चादेखि हुर्काएर यसरी कुद्नु पर्ने त पर्ने पछि गाइस, कतिको पनि बाउ हुँदैन गाइस,
ठुलो बाबु हर्ने हर्ने
हेर्नु न, यी बच्चा कुदेपछि आमा पनि कुद्छ। पशुलाई त यस्तो प्यारो हुन्छ भनेपछि मान्छे पो त यार, मान्छेलाई कति प्यारो हुँदो होला, तर कसैलाई त हुँदैन नि।
कसैलाई त हुँदैन गाइस।
त्यहाँ साइड कतातिर शिखतिर राखिदिनु,
टिकामा राख्नुपर्छ गाइस,
शिखमै राखिदिनु कि खाटमै राखिदिँदा पनि हुन्छ। भरे भोलि बेच्नु लाने कि,
ठुलो बोरा लगाइदिनु पर्थ्यो।
बेच्नु लाने भने त परदेखि ल्याउनु गाह्रो हुन्छ कि, खाटमै राखिदिनु न।
यिनै हो।
लु गाइस, म चाहिँ गएँ ल, म लिएर आउँछु।
ल गाइस तपाईँ जानु
ल मैले चाहिँ चिसो ल्याइसकेँ साथीहरू तलदेखि। ल है दी, चिसो ल्याइयो, सुपारी झार्नुभएको छ आपाहरूले। ए ठुलो बोरामा लगाइदिनु भयो।
गाइस,
अँ
ठुलो बोरा लगा नि गाइस।
ल भाग्यमानी।
ठुलो बोरामा
यो सुपारी हौ।
अँ
छैन, किन चाहियो भाले?
अँ
छैन हौ हाम्रोमा त यसपालि त भाले सबै सानोहरू मात्रै छ, बच्चाहरू। आमा त्यत्रो त कता पाउनु अब।
कति किलो हो सुपारी? कसरी छ सुपारी?
को नि त
त्यस्तै होला अब, कस्तो छ अब
45ले भन्नु भएन।
मेरो पनि एक बोट छ।
45 थियो।
काम छैन, भाउ छैन यसपालि, काम छैन। बरु त्यो एक बोटको त राखेर दल राख्दा ठिक हुन्छ।
भावै छैन। बरु सधैँ सधैँ एक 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 दुई दुई घरले एक आज माछा लिएर खाँदै गरेको, यसपालि तिम्रै थियो माछा आउँदैन।
यसपालि आउँदैन माछा, भाउ छैन।
दाइ भाउजू खोइ?
कुन भाउजू यहाँ?
ए तपाईँ भाउ दाइ देवेन दाइ।
ए तल घरमै हुनुहुन्छ दाजु। भाइले भाले छैन भने नि थियो।
माछा पान्छ खान्छ, आगो खानुपर्छ।
एक बोटको दुईजनाले माछा मासु लिएर खानुहुन्थ्यो अरे। यसपालि त भाउ त छैन नि, के आउँथ्यो मासु? मासु त कति कसरी केजी छ? 300 कि 350 400। आमामामामा कति छ हौ? कति जति छ लगमन? ए लगमन लगभग भनेको
70 केजीभन्दा कति पुग्दैन,
एक मनमा बढी छ,
एक मनमा बढी छ।
बढी छ नि।
ट्राई गरी हेर्नु त।
ल
70 केजी जति ल
हाम्रो दिदी दाजुहरूको सुपारी चाहिँ यति एक मनमा बढी छ, एक मन बढी छ है।
एक मन बढी नै हुन्छ।
कति छ जोखिएको चाहिँ छैन, तर उचाल्नु हुँदा चाहिँ त्यस्तो कुरा गर्दै हुनुहुन्छ।
झारिहाल्नु भयो चाहिँ
लु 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 भयो, लु नउचाल्नु भयो, ढाड जान्छ।
अहिले ढाँडको खस्किन्छ।
अँ अगमन्दा बढी हो यहाँ।
एक मन बढी युङयाङ भन्दै हुन्छ राई कुराबाट, एक मनमा चाहिँ बेसी छ भन्दै
एक मनमा
60मा
हुनुहुन्छ।
10
ए हा हा कुखुराले पो चिसोहरू ल्याएको, मैले
60मा ज्यादा छ, 60
4-5 किलो,
यहाँ सारेको छुइनँ, कुखुराले पो।
ज्यादा छ।
4-5 किलो, एक मन 5 किलो छ ल।
एक मन 5 किलो मात्रै छ भने त मेरो कान पो काटेर फ्याँकिदिन्छु।
कि बढी छ? हो,
के भन्नुभयो?
एक मन 10 किलो चाहिँ, एक मन 10 किलो चाहिँ पुग्छ ल।
एक मन 5 किलो मात्रै पुग्छ अरे, एक मन 5 किलो मात्रै पुग्छ।
ल दुईजनाको यहाँ एक मन
60 केजी क्रस हुन्छ, 60 केजी क्रस हुन्छ।
60 केजी
ल कति हुन्छ अब भोलि बे गरेर ल्याउनुहुन्छ कति
लडाइदिउँ कान्छा।
लडाइदिनु बिस्तारै, बुढा लडाउँछ र
लडाइदिनु, त्यसरी त भुराभुरीले भरे पल्टाइदिनु न त्यहीँ, त्यसरी
हो,
पट्टै बोरा फुल्छ, उतै पठाइदिनु।
बिस्तारै बिस्तारै फेरि। लु भयो, यहाँदेखि भोलि गाडीमा सजिलो पनि हुन्छ।
ठुलो काँटा भए त यहाँ जोखिहाल्थेँ म।
ए कामपछि चाहिँ चिसो सिसो पनि सारियो।
है गाइज, अब नास्ता खान थाल्यो है गाइज, के गर्नु गाइज।
ल तपाईँको
ल गाइज धन्यवाद, thank you guys.
You must welcome.
अब ल
आपा आपाजी
ल
ल हुन्छ हुन्छ,
अब
आपाजी चिसो तातो
ल खाइयो,
ल अब चेस
चेस आपा।
चेस गरौँ, चेस।
ए मेरो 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 चाहिँ कपमा छ है।
चेस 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 ल है गाइस, अब के गर्ने, यस्तै हो नेपालीको
ल गाइज चेस।
ल ल ल
ल
खान्ती भनेको यस्तै हो गाइस, के
खाइयो है, खाइयो है।
नेपालीको यस्तै हो होइन, होइन जाँड खाएर मातेर उतार्नु लड्नु आगन भन्दा त यो ठिक हो नि त,
गर्नु गाइस। ल है गाइस, धन्यवाद गाइस।
यो ठिक, यो ठिक नि,
गाइस थाल्यो है गाइस, आउनुहोस् खानु
यो ठिक नै आपा।
यो त राम्रो एकदम।
आउनुहोस् हजुरहरू पनि गाइस, आउनुहोस् एक साइडदेखि खाम्ला के अरे गाइस।
यो यो
आयो सर्किन्छ
ल गाइस, झन्डै
यो राम्रो नि।
है।
नाकदेखि निस्क्यो guys.
Good
Good
good good अरे
good good bye, ठिक छ।
good bye guys,
चिसोले त मातेको छैन नि।
bullet bike,
सेमफेरेम भन्दा यो
सेम
good bye, good bye, good bye भन्नु त, अब गुड बाई भन्नु त, good bike, Pulsar bike, यानि कि पल्सर बाइक चाहियो।
दली गाईको महीले माथि जान्छ। Good bye, गुड बाई।
केले चाहिँ माथि जान्छ अरे?
दली गाईको मही,
दली गएको मै त्यो भनेको जाँड, त्यो भनेको जाँड।
दली गाईको महीले लाग्छ। जाँड जाँड
दली गाईको भनेको जाँड हो, लाम्ची गाई भनेको ल गाइस सबैले खानुपर्छ गाइस।
ल दुईजना सार्दै खाने, चटपटे भएको भए दामी हुन्थ्यो यहाँ नि।
चटपटे भएको दामी हुन्छ, यानि कि अब हुन चल्छ यही मात्रै खाम्ला के अरे, कसले बनाउने चटपटे, अब
भयो। चटपटे चटपटे त भुँडी पोलेर ढुटो।
बनाउने भए ल्याउनुहोस् गाइस, 50 रुपियाँ बनाएर ल्याउनु गाइस।
अब अम्लिसो फाड्दाखेरि चाहिँ बजाउनु पर्छ होला।
गाइस गुड
दिउँसो चाहिँ आज चाहिँ भ्याइएन गाइस, हामी यसरी नै आजको दिन
अब पछि
यस्तै छ है हजुर। अब के गर्नु, काम गर्ने मान्छे धुलो मुलो छु
आजको दिनहरू यसरी नै भयो हाम्रो भ्लगहरू होइन। फेरि फेरि पनि आउला, फेरि फेरि पनि तपाईँहरू
गाइस।
फेरि फेरि हुन्छ।
दुईजनाको भ्लग लिएर आउने अवसर पाऊँ फेरि पनि होइन।
गाइस माइन्ड नगर्नु होला, धुलो मुलो छौँ र पनि यस्तै हो किसानी मान्छे, धुलो मुङ्रो छौँ।
धुलो मुङ्रो छौँ, किसानी मान्छे।
अब किसानी मान्छे यस्तो चाहिँ होइन, केही नभनिदिनु होला तपाईँहरूले होइन, किनभने यस्तो किसानी मान्छेको जीवन भनेको यस्तै हुँदो रहेछ।
अनि
उकाली ओह्राली भन्ज्याङ चौतारी यस्तै हो, के गर्नु, धुलो मुलो अब के गर्नु।
हो
तर अब तै पनि गाइस धुलोमै जन्मिन्छ, धुलैमा अब हुर्केर धुलैमा मर्नु छ, धुलैमा मिल्नु छ गाइस।
अरे के पो एम्बुलेन्स के पो करायो, हुइँ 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 गर्दै करायो होइन, को बिरामी भयो कि?
हो हो, एम्बुलेन्स
अहिले त हामीहरूको ढाँडे गाउँमा पनि पिच आएको छ, जस सजिलै।
सजिलै छ नि।
उर्लाबारीदेखि कति आधी घन्टा लाग्छ गाडीमा नि?
20 मिनट नै ल्याइ पुऱ्याउँछ,
ए आधी घन्टा लाग्दैन
लाग्दैन लाग्दैन लाग्दैन,
अहिले।
आधी घन्टा लाग्दैन, लाग्दैन होला।
यो के अरे यो तल जङ्गलको बाटोमा पिच बन्यो भने झन् छिटो नि, पिच छैन र अहिले उयो के अरे अलिअलि उयो मात्रै छ, ग्राबिल छ।
पुरा छिटो हुन्छ 15 महिना।
त्यो ग्राबिलले गर्दा
र पनि 20 मिनटमा उर्लाबारीदेखि 20 मिनटमा यहाँ आइपुग्छ।
अँ
खान्टाङ खिन्टिङ छैन, जस राम्रै बनाउनु भएको छ नि त अहिले मेघना दाजुले। अनि जस सार्नु न, सारी खानु न,
अनि अब राम्रै छ गाइस, के गर्नु गाइस, माइन्ड नगर्नु होला यस्तै यस्तै।
सार्नु न।
ल गाइस फेरि म
ऊ एम्बुलेन्स त हो त,
यता भयो गाइस,
को पो बिरामी भयो कि क्या हो? म त एम्बुलेन्स बस्ने बित्तिकै उयो डर लाग्छ हौ।
हो गाइस, गाइस उता गाइस यहाँ आइपुग्यो
ए सोध्दैछ
होइन के सोध्दैछ, मान्छे लिन चाहिँ उयो भयो, मान्छे चाहिँ बिरामी भयो क्यारे, उँधोदेखि बोलाएको क्यारे नि।
गाइस।
होला।
को बिरामी भयो गाइस?
सोध्नु पर्छ गाइस।
होइन के कहाँ के भयो होला? अहिले त जस बाटो सजिलो छ,
गाइस बाटो सजिलो गाइस, के गर्नु यस्तै छ गाइस।
चिसो चाहिँ धुलोले सक्यो।
चिसो चाहिँ धुलोले सकिन्छ गाइस।
एम्बुलेन्स चाहिँ आउँदैछ। डर म त यस्तो एम्बुलेन्सहरू आयो भने त छिमेकतिर नि बिरामी भयो भने कस्तो डर लाग्छ के, को बिरामी भयो होला।
गाइस ए भाइ याखा दाइ हो।
याखा के भयो अरे?
अस्ति अनि अब बौलाउनु त अलिक निको भयो, खुन मुखदेखि खुन जाँदैछ भन्ने सुनेको थिएँ गाइस, होला कि सही भन्छु मेरो
याखा दाजु छ है।
होइन फेरि यो मान्छेहरू त अर्कै हो त अनि।
अर्कै अब होला भाव बोलाएको थियो र
होइन होइन, यो भाइहरू अर्कै अघि तल दोकानमा स्टिमहरू खाँदै थियो हामीको दोकानमा, कोहरू होला।
गाइस हो
लु चिसो सारी खानु न।
गाइस। त्यसो होला नि, कोही अब डेलिभरी हुने पनि हुन्छन् गाइस, त्यस्तै हो अब नेपालमा अब हिउँदो छ, त्यस्तै हो गाइस।
अँ त्यस्तोहरू होला।
के गर्नु गाइस, अब बाबा ल अनि
ठुलीलाई पनि राखिदिनु कान्छ।
ठुलीले स्कुलमै
अब कुन खाँदै ल्याइदिनु गाइस।
खानु न, काम गर्नु तपाईँहरूले खानु न, तपाईँहरूको भागी तपाईँहरू खानु न।
गाइस म ल्याइदिन्छु गाइस,
अहिले मलाई चाहिँ अलिकति मात्रै गाइस, म सक्दिनँ धेरै।
खानुपर्छ गाइस।
लु भयो लु भयो, काम बेसी तपाईँहरूले गर्नुभएको छ नि त।
गाई
होइन खानुपर्छ, खानु दिनु हुँदैन गाइस।
होइन खान्छु कि, तर काम बेसी गर्दा चाहिँ बजाउँछु नि। काम अलिअलि अलिअलि।
12 झन् साह्रो हुन्छ गाइस, खानुपर्छ गाइस, पचाइन्छ।
12 झन् साह्रो। लु यो चाहिँ मलाई मन पर्यो, 12 झन् साह्रो।
12 झन् साह्रो हुन्छ गाइस, खाँदै
ए याखा दिवा पनि बिरामी छ अरे, म त सुनेको छुइनँ।
बिरामी छ भन्ने थियो के अरे, अब हो कि होइन।
बिमारी नै अस्ति त बिमारी नै थियो,
ए अब त्यस्तै हो, बुढाबुढी
अस्ति त बिरामी थियो नि, आइसियु त राखिदिएको थियो,
निको भयो कि भएन।
भएपछि जाँडक्सी नखाइ सक्दैन, नखानु भन्दा हुँदैन।
टिबी बल्झियो अरे गाइस, उसको टिबी, त्यो भएर मुखदेखि खुन जाने।
ए लु अर्कै हाम्रो अर्कै च्याप्टर गरौँ भरे, अर्काको उयोमा नबोलिदिउँ नबोलिदिउँ।
नबनी नबनी त्यसो भएर
यो डिउले ढुवाकर आउँछ नि
गाइस। यो त तर केमिकल त्यति त हुँदैन गाइस, तैपनि केमिकल
हाम्रो। पुसेको यसले सुपारी झार्ने हो यो गाइस।
गाइस। यो सुपारी झार्ने हो नाम गाइस, यो हो भन्नु, यसलाई सिकल भन्छ, यसलाई सिकल गाइस।
देखाउनु त सुपारी झार्ने, सुपारी झार्ने हेर्नु है, यहाँ देखाउँदै हुनुहुन्छ है।
यो सुपारी झार्ने ल हेर्नुहोस्, हेर्नुहोस् यो सुपारी झार्ने हो।
अलिक तलै 1 पिस 2 पिसहरू
अनि त्यो गाइस पुरा पिस नै देखाइदिउँ म गाइस। यो है
यसले सुपारी झार्नु भएको नि,
यसले सुपारी झारेको गाइस, यसमा बाँसमा माथि बाँधेर यसले चाहिँ यसो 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 गरेको
बाँस उयो गर्नु भएर, बाँस लाउनु भएर खुर्पा जस्तो पो उयो हुँदो रहेछ नि। यसरी
गाइस। यो खुर्पा
खुर्पा जस्तै
यस्तोले पो झारिँदो रहेछ मजाले।
रहेछ, यसले मजाले माथि अड्काएर तानेपछि सब काटेर झर्छ गाइस।
यसैले
यो राम्रो हो, कचियाले काट्दाखेरि कचियाको दाँत अल्झिन्छ गाइस। यो चाहिँ किनभने यसलाई चाहिँ सिकल भन्छ। यो चाहिँ फेरि यो अब यहाँदेखि यता चाहिँ अर्जा भएर त्यो धार निकालेपछि यो चाहिँ बेडो, तर यो चाहिँ यसरी झार्नु,
आफूले ढुवाकर गरेको अरे हेर्नु न।
यो चाहिँ अब यो चाहिँ बाँसमा बाँधेर टिमिक्कै बाँधेर गाइस यसले माथि यसो गरेर काट्नुपर्छ गाइस।
ल ठिक छ, यस्तै छ, यस्तैको यस्तै भ्लगहरू आउँछ गाउँघरमा होइन,
यस्तै छ, यस्तै छ है, के गर्नु यस्तै हो। हँसिया हटौडी के गर्नु, किसानीको यस्तै हुन्छ है, गर्नुपर्ने भयो हजुरहरू त्यस्तै छ
गर्नै पर्यो। आफूले चिसोको ढुवा गर्छ। आयो सार्दै खानु न, सार्दै खानु। उयो त चाहिन्छ पो त, बोतल त भरे उडाउनु न।
उडाउनु
आपा जाँडक्सी मिठो कि यस्तो मिठो?
गाइस। बोतल चाहिँ नउडाउनु गाइस।
यसै राम्रो हुन्छ, यस्तै राम्रो।
यस्तै राम्रो नि। अहिले जाँड खानुभन्दा यहाँ त फेरि
गाइस यसले पनि धेरै काम दियो
सुपारी झार्ने।
यस्तै बिउहरू नै राम्रो
ए रडको पो रहेछ नि यो,
यो रडको नि गाइस,
हुन्छ कि
रडले पनि यस्तो धेरै काम गर्दो रहेछ। हेर्नुहोस् त साथीहरू,
गर्छ यो तपाईँको रडले पिटेर यसो गरेपछि यसको धार निस्किन्छ
गर्छ नि।
रडबाट यस्तो राम्रो।
नि गाइस, त्यो भएपछि यो धार हुन्छ यसको
सबै आफ्नो एउटा उयो कला हो नि,
आई
आफ्नो आफ्नो एउटा कला
आफ्नो आफ्नो कला। अनि
गाइस।
कला नै हुन्छ। रडको पनि यस्तो बनिएको छ कै लाग्यो मलाई।
उयो के अँ हो, मैले पो मजाले याद गरेको थिइनँ।
कोदारियाले पिटेर यसो
रडको त नि,
रडको बनि
गाइस, के गर्नु
रडको कति राम्रो राम्रो कुटेहरू हुन्छ।
खुर्पा पनि हुन्छ कि क्या हो,
खुर्पा पनि यस्तो हुँदो रहेछ।
यो पनि खुर अलिकति
हुनु त फलाम चिज हो, फलाम चिज जे बनाए पनि बनिने, तर रडबाट यसरी निकाल्ने आइडिया चाहिँ भएकै हो भनेर
खुर्पा नै हुन्छ।
तपाईँको गाइस यो अलिक यो गाइस तपाईँको अलिक यसरी उठ्यो भए त खुर्पा यो फाड्नुलाई यसरी यसरी
दिमाग चाहिँ भएकै हो। हेर्नु न,
अँ अँ
यसरी यसरी फाड्नु काम दिन्छ गाइस।
तर यसले फाल्न पनि
तर यो चाहिँ किनभने कोला पत्ता काट्ने बनाएको गाइस, र सुपारी टिप्नु पनि काम दिन्छ गाइस।
ए अँ
यो चाहिँ भनेको किसानीको एउटा चाहिँ सुपारी झार्ने हतियार, एउटा गरी
गरी खाने उयो हो, गरी खाने भाँडो, जस गरी खाने भाँडो भनेर बुझिन्छ।
खाने भाँडो भन्छ गाइस।
ल ठिक छ,
सब्सक्राइब
राम्रो एकदम।
यता उता गएको बेललाई चाहिँ दबाउनु नबिर्सिनु होला हजुरहरू, नयाँ नयाँहरूले गरिदिनु होला भन्ने आशा छ गाइस।
अघिदेखि भन्दै हुनुहुन्छ, त्यस्तो काम चाहिँ गरिदिनु होला।
दोकानमा दाजु कहाँ गएको लक्ष्मी? को बिरामी भयो त्यो मासतिर?
अनि जाँदै थियो त, अहिले छिरी गएको एम्बुलेन्स।
ए एम्बुलेन्स जाँदै थियो र नि।
कुनै म त भन्थेँ बुवा पो साह्रो भइजानु भयो भनेर।
ए दाजु हुनुहुन्छ।
चिसो खानु
अचार निको छ,
खानु न, कति साह्रो ठुलो भएको नि।
आउ न लु खाइदेऊ अरे, आऊ गुर्गे।
बुवा निको भएको छैन नि मागा।
बोतल
ए त्यही भएर पो देखेको छुइनँ भन्दै हुनुहुन्थ्यो, पुसेले त कुरा गर्दै हुनुहुन्थ्यो, बिरामी हुनुहुन्छ अरे।
खानु खानु खानु।
म त सापी लगाएको लाउनु पर्छ, बोतल लगाए खान्दिनँ।
लु
लाउनु न अनि तपाईँहरू
होइन,
बिमारी
बोतलबाटै उडाउ अरे नि त।
खान त थोरै नै
लु सुपारी झारेको कि यहाँ ऊ त्यहाँनिर ऊ हाम्रो दिदीहरूको यहाँनिर
खोइ
थोरै मात्रै कान्छी, ल लु भयो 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 कान्छी
बाङ्गाले पक्कानु
हाम्रो यहाँ लक्ष्मी सिस्टर पनि आउनुभएको छ।
धेरै भयो।
चिसो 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 खानु न, उहाँ चाहिँ बोतलमै
गाई, घाम लागेको बेला खानुपर्छ गाई।
गिलास हुन्छ, गिलास भने यतिखेर साबुन सकिन्छ, धुन पर्छ बोतलमै ठिक। ए म त एम्बुलेन्स जाँदै थियो र पुसेले कुरा गर्दै हुनुहुन्थ्यो कि त्यो मासतिर। त्यसो भने को होइन, अन्त यो केटाहरू अर्कै केटाहरू थियो, को उनीहरूको के भयो होला बा काम गर्नेहरू।
अगाडि बाइकमा जाँदै
कतिखेर चाहिँ गएको? अहिले अघि नै।
लक्ष्मी आउनुभन्दा अलिकति अगाडि हो, 2-3 मिनट अगाडि होला हौ नि।
अहिले लगभग तपाईँ आउनुभन्दा अलिकति अगाडि मात्रै। यतिखेर माथि कहाँ मोटर छिरो कि कता छिरो, त्यता गएन भने उँभै छिरो।
अँ
अघि एउटा गाडी पनि त कस्तो गाडी हो कुनि अन्त?
ओ भाइ यता उँभो एम्बुलेन्स छिरो होइन, थाहा पाएन।
कान्छा पनि आयो है। ए कान्छालाई त के थाहा हुँदैन,
थाहा पाएन। ए
यहाँ उयो गर्दै आएर ऊ छिरो गएको।
रक्सी कता पाउँछ त्यो मात्रै थाहा हुन्छ। दाजु हुनुहुन्छ, जाउँ न। हामी यहाँ सुपारी झार्दै मेरो
अनि
कसरी केजी छ सुपारी अहिले बाङ्गा?
अहिले तपाईँको सुपारी अस्ति बबिताले त 45 बेचिराखेछ।
भाउ छैन भन्छ हौ। ल साथीहरू, आजको भ्लग चाहिँ म यहीँ नै इन्डिङ गर्छु। आजको मेरो डे वान भ्लगहरू चाहिँ यस्तै यस्तै नै रह्यो। हामी सबै नै छौँ यहाँनिर। सुपारी टिप्यो, चिसो खायो, गिलास खाली भएर पछाडि देखाउँदै हुनुहुन्छ। अरू के के ल्यायो हामीहरूको, बोतल पनि खाली भएछ। ल ठिक छ।
बोतल बोतल
यत्रो खायो नि चिसो,
यत्रो खाइयो बोतललाई हेर्नुहोस्, बोतल चाहिँ बच्यो,
बोतल चाहिँ बच्यो, बोतल चाहिँ बच्यो। ल ठिक छ।
चिसो चाहिँ सकियो,
नरिवल पनि बच्यो
नरिवल पनि बच्यो नि चिसोले गर्दा नि,
चिसोले गर्दा।
नरिवल बचियो।
नरिवल पनि बच्यो अरे।
लो
आपा चाहिँ पर खैनी मार्दै हुनुहुन्छ, आपा चाहिँ यता खाटमै अरे। ल आजको भ्लग चाहिँ म यता एन्डिङ गर्न दिन्छु है त। अब के भन्नु अन्तिममा?
म अन्तिममा मेरो कान्छी बुहारीको मोबाइलको यो युट्युब च्यानलबाट चाहिँ के भन्न चाहन्छु भने मेरो हृदयदेखि नै लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।
आजदेखि
र यता गएको बेललाई चाहिँ दबाउनु नबिर्सिनु होला, यस्तो गरेर दबाउनु होला र टिङ टिङ घन्टी बज्ने बनाउनु थिच्नु होला भन्न चाहन्छु।
कसरी दबाउनु अरे?
यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। Thank you, bye bye.
हस् त, बाई by. आजको लागि यति।
र म यो एउटा नरिवल पनि लान खोज्दैछु।
फेरि
हजुर,
ए मेरो सब्जीवाला आयो है गाडी।
ल सब्जीवाला आयो, सब्जीवाला, सब्जी सब्जी। ल
ल आजको लागि चाहिँ हाम्रो यति नै। फेरि फेरि पनि हामीहरूको भ्लग आउँछ।
फेरि फेरि अर्को पालि सब्सक्राइब गर्न आइपुग्छौँ
अब काम
फेरि
हामी तपाईँहरू माझ। धन्यवाद।
अर्को सालमा सुपारी टिपेर
अर्को साल अरे, उता चाहिँ अर्को साल अरे,
फेरि
अब पछि जोत्दाखेरि
अर्को साल मात्रै गर्नु भ्लग अब।
अब अर्को सालतिर
लु लु
होइन, अब जोत्दाखेरि मकै छर्दाखेरि चाहिँ फेरि हामी तपाईँहरू माझ भेट्न आउने नै छौँ।
जोत्दाखेरि चाहिँ
फेरि
त्योबाट फेरि फेरि पनि भेट हुँदै गर्नु होला हजुरहरू भन्न चाहन्छु। Thank you.
उता आपाले चाहिँ अर्को साल अरे, अर्को सालमा भयो भने त
सुपारी टिपाइमा चाहिँ।
ल ल ल ल।